म यहाँबाट दिपक खड्कालाई, म यहाँबाट सिंहदरबारलाई, म यहाँबाट केपी ओलीलाई प्रश्न गर्न चाहन्छु, देश बनाउनु भनेको के हो? देशलाई आर्थिक उन्नति गर्नु भनेको के हो? देशलाई समृद्धि बनाउनु भनेको के हो? त्यही होइन जुन कुलमान घिसिङले गरिरहेको छ। यो देशको बिजुली, यो देशको ऊर्जा आज विदेशमा बिक्री भइरहेको छ। यो देशको तपाईको उत्पादन आज विदेशमा बिक्री भइरहेको छ, भारतमा बिक्री भइरहेको छ। त्यहाँबाट कुलमान घिसिङलाई मात्र होइन, यो देशको अर्थतन्त्रमा बलियो प्रभाव पारिरहेको विद्युत प्राधिकरणलाई बचाउनु पर्छ। यो देशमा जुन भ्रष्टाचारहरू विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई हटाएर गर्न खोजिरहेको छ, केपी ओलीलाई प्रधानमन्त्रीबाट यो देशको जनता हटाउँछ भन्ने लेखिराख्नुहोस् तपाईँ। केपी ओलीलाई यो देशको जनता सिंहदरबारबाट हटाउँछ भन्ने लेखिराख्नुहोस् तपाईँ। दिपक खड्कालाई सिंहदरबारबाट हामी लखेट्छौँ त्यो लेखिराख्नुहोस् तपाईँ। देशलाई फेरि अन्धकारमा धकेल्ने प्रयास गरिराख्नु भएको छ। देशलाई, मधेसलाई फेरि तपाईँले उज्यालो, मधेसलाई फेरि तपाईँ अन्ध्यारो बनाउन खोजिराख्नु भएको छ। दलितको घरमा जुन बत्ती पुगेको छ त्यो बत्ती तपाईँले काट्न खोजिराख्नु भएको छ।
मन्त्री दिपक खड्काज्यूलाई कुलमानलाई सोधे जस्तो स्पष्टीकरण होइन। स्काउटको जनताको सम्पत्ति, राष्ट्रको सम्पत्ति स्काउट भवनमा तिर्न बाँकी भाडा कहिले तिर्ने, उहाँलाई त्यो स्पष्टीकरण फेरि हामी यो फिबक्ष यो माइतीघर मण्डलामा सोध्दैनौँ, सिंहदरबारैभित्र गएर नभए मन्त्री क्वार्टरैमा गएर सोध्ने दिन नआओस् भन्न चाहन्छु।
आज हामीले सिङ्गो विद्युत प्राधिकरणलाई बचाउनको लागि सिङ्गो यो देशको अर्थतन्त्रमा राम्रो प्रभाव पारिरहेको विद्युत प्राधिकरणको जुन एउटा नाफा छ त्यसको पक्षमा आन्दोलन गरिरहेको छौँ। त्यो म क्लियर गर्न चाहन्छु, किनभने आज म एउटा मधेसबाट प्रतिनिधित्व गरिरहेको छु। एउटा मधेस विगत लामो समयसम्म जुन अन्ध्यारोबाट उज्यालोमा आएको छ, अहिले पनि मधेसको आवाजहरू सिंहदरबार पुग्न जुन समय लागिरहेको छ त्यो मधेसलाई एउटा उज्यालो बनाएको छ। त्यो उज्यालोलाई समर्थन गर्नको लागि मधेसबाट कुलमान घिसिङलाई र विद्युत प्राधिकरणलाई पूर्ण समर्थन छ भन्नको लागि हामी आज यो माइती घरमा उपस्थित भएका छौँ। म यहाँबाट दिपक खड्कालाई, म यहाँबाट सिंहदरबारलाई, म यहाँबाट केपी ओलीलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूले पटक पटक आफ्नो भाषणमा, पटक पटक आफ्नो अभिव्यक्तिहरूमा म यो देशलाई बनाउँछु, म यो देशलाई राम्रो गर्छु, म यो देशलाई समृद्ध बनाउँछु भनेर भाषण ठोकिराख्नु भएको छ। मैले प्रश्न के गर्न चाहन्छु भने देश बनाउनु भनेको के हो? देशलाई आर्थिक उन्नति गर्नु भनेको के हो? देशलाई समृद्धि बनाउनु भनेको के हो? त्यही होइन जुन कुलमान घिसिङले गरिरहेको छ। आज देशलाई आर्थिक रूपमा समृद्धि बनाउनको लागि अर्थतन्त्र बलियो चाहिन्छ। देशलाई आर्थिक रूपमा बलियो बनाउनको लागि, देशलाई समृद्ध बनाउनको लागि यो देशको उत्पादनहरूलाई विदेशमा निर्यात गर्ने होइन, त्यो काम आज कुलमान घिसिङले गरिराख्नु भएको छ। यो देशको बिजुली, यो देशको ऊर्जा आज विदेशमा बिक्री भइरहेको छ। यो देशको तपाईँको उत्पादन आज विदेशमा बिक्री भइरहेको छ, भारतमा बिक्री भइरहेको छ। त्यहाँबाट विभिन्न किसिमको पैसाहरू हाम्रो देशमा निर्यात भइरहेको छ। त्यही भएर हामीले के भनिरहेको छौँ भने तपाईँको भाषण गर्नुभन्दा कुलमान घिसिङले एउटा यो देशको अर्थतन्त्र बलियो बनाउनको लागि, यो देशको आर्थिक अवस्थालाई समृद्ध बनाउनको लागि, यो देशलाई बनाउनको लागि कुलमान घिसिङको यो देशमा एकदम व्यापक रूपमा योगदान छ। कुलमान घिसिङको अर्थतन्त्र बलियो बनाउनको लागि यो देशमा एउटा व्यापक रूपमा योगदान दिइराख्नु भएको छ। त्यही भएर कुलमान घिसिङलाई मात्र होइन, यो देशको अर्थतन्त्रमा बलियो प्रभाव पारिरहेको विद्युत प्राधिकरणलाई बचाउनु पर्छ। यो देशमा जुन भ्रष्टाचारहरू विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई हटाएर गर्न खोजिरहेको छ, माफियाहरूको बिजुली बत्तीको पैसाहरू नतिर्नको लागि जुन कुलमान घिसिङलाई हटाइरहेको छ, त्यसको विरुद्धमा हाम्रो आन्दोलन हो। त्यही भएर साथीहरू, म के भन्न चाहन्छु भने यो आन्दोलन यदि हाम्रो यही रुक्नेवाला छैन। यदि कुलमान घिसिङलाई बर्खास्त गर्यो भने कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटायो भने केपी ओलीलाई प्रधानमन्त्रीबाट यो देशको जनता हटाउँछ भन्ने लेखिराख्नुहोस् तपाईँ। केपी ओलीलाई यो देशको जनता सिंहदरबारबाट हटाउँछ भन्ने लेखिराख्नुहोस् तपाईँ। दिपक खड्कालाई सिंहदरबारबाट हामी लखेट्छौँ त्यो लेखिराख्नुहोस् तपाईँ। यो देश भनेको जनताको शासन हो, कुनै व्यक्तिको शासन होइन। र जनताको शासनमा, जनताको तपाईँको सरकारमा तपाईँहरू धेरै घमण्ड नगर्नुहोस्। फेरि पनि 84मा चुनाव आउँदैछ। तपाईँहरूले गरेको करतुत, तपाईँहरूले गरेको अराजकता, तपाईँहरूले जुन एउटा असल प्रशासनलाई दिइराख्नु भएको दुःखको हिसाब किताब तपाईँको यो जनता, नेपाली जनताले गर्नेछ। नेपाली जनताले तपाईँहरूले जुन किसिमले एउटा असल व्यक्तिमाथि पटक पटक आरोप लगाइराख्नु भएछ, उहाँलाई निलम्बन गर्ने प्रयास गरिराख्नु भएछ, उहाँलाई तपाईँले असफल बनाउने प्रयास गरिराख्नु भएछ, देशलाई फेरि अन्धकारमा धकेल्ने प्रयास गरिराख्नु भएछ, देशलाई मधेसलाई फेरि तपाईँले उज्यालो, मधेसलाई फेरि तपाईँ अन्ध्यारो बनाउन खोजिराख्नु भएछ। दलितको घरमा जुन बत्ती पुगेको छ त्यो बत्ती तपाईँले काट्न खोजिराख्नु भएको छ। गरिबको घरमा जुन बत्ती पुगेको छ, उज्यालो भएको छ, मधेसको जुन एउटा पिछडिएको वर्ग, दलितको घरमा जुन बत्ती अहिले पुगेको छ त्यो बत्तीलाई तपाईँले जुन काट्न खोजिराख्नु भएको छ, यसको हिसाब किताब मधेसको दलितले, मधेसको थारूले। त्यही भएर हामीले के भनिरहेको छौँ भने कुलमान घिसिङलाई तपाईँहरू क्यामेराले खिचेर हाम्रो भिडियो पुगाइदिनु होला। मधेसको थारूको, मधेसको दलितको, मधेसको तपाईँको पिछडा वर्गको, मधेसको तपाईँको जुन एउटा गरिबको तपाईँको जुन उज्यालो दिइराख्नु भएको छ त्यो व्यक्तिहरूको साथ तपाईँलाई सधैँभरि रहन्छ। यो आन्दोलनमा हाम्रो एकबद्धता मधेसबाट छ भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
मन्त्री दिपक खड्काज्यूलाई कुलमानलाई सोधे जस्तो स्पष्टीकरण होइन। स्काउटको जनताको सम्पत्ति, राष्ट्रको सम्पत्ति स्काउट भवनमा तिर्न बाँकी भाडा कहिले तिर्ने, उहाँलाई त्यो स्पष्टीकरण फेरि हामी यो फिबख यो माइतीघर मण्डलामा सोध्दैनौँ। सिंहदरबारैभित्र गएर नभए मन्त्री क्वार्टरैमा गएर सोध्ने दिन नआओस् भन्न चाहन्छु। हामीले यो खबरदारी सभा निकै नै शान्तिपूर्ण रूपमा अगाडि बढाउने प्रतिबद्धता जनाएका छौँ, शान्तिपूर्ण रूपमा बढाउँदैछौँ। तर सरकारबाट यसलाई कमजोरी चाहिँ नठानियोस्। सरकारले यो शान्तिपूर्ण खबरदारी सभालाई कमजोरी नठानियोस् र कुलमानलाई हटाउने गल्ती नगरोस् भन्न चाहन्छु। र देशलाई अन्धकारमा डराउने हो भने हामी यो सरकारलाई सरकारै हटाउनेतर्फको आन्दोलन गर्छौँ। कुलमान राख्ने मात्रै होइन कि प्रधानमन्त्री नै हटाउने आन्दोलन चाहिँ गर्छौँ। खबरदारी कार्यक्रम, शान्तिपूर्ण खबरदारी कार्यक्रम पछि आगामी दिनमा कतै हामीले पनि स्पष्टीकरण सोध्न नपरोस् मन्त्री दिपक खड्काज्यूलाई। कुलमानलाई सोधे जस्तो स्पष्टीकरण होइन। स्काउटको जनताको सम्पत्ति, राष्ट्रको सम्पत्ति स्काउट भवनमा तिर्न बाँकी भाडा कहिले तिर्ने, उहाँलाई त्यो स्पष्टीकरण फेरि हामी यो फिबख यो माइतीघर मण्डलामा सोध्दैनौँ। सिंहदरबारैभित्र गएर नभए मन्त्री क्वार्टरैमा गएर सोध्ने दिन नआओस् भन्न चाहन्छु। त्यो दिनमा सबै युवाहरू जहिले पनि नियन्त्रणमा हुन्छ भन्ने छैन। सबै युवालाई हामीले जहिले पनि यसरी नियन्त्रण राखेर चुपचाप यसरी भाषण मात्र गर्न सक्छौँ भन्ने अवस्था नहुन सक्ला। त्यसैले उहाँहरूलाई सच्चिन अनुरोध गर्दै अरबौँ रुपियाँ जुन ट्रङ्क लाइन र डेडिकेटेड लाइनको अरबौँ रुपियाँ उठाउन बाँकी छ नि, त्यो कुलमान घिसिङले मात्रै सक्ने हो र त्यो उठाउनलाई खोज्दै खोज्दै जानुहुनेछ।